Welcome back to JPT blog. आज म छु धरान 15, धरान 15को देउराली पथ। देउराली पथदेखि अलि अगाडि गएपछि यो तल भनेको नयाँ रोड, 20 फिटको रोड छ है। ड्रेन यस्तरी बनिसकेको छ, ड्रेन पनि ठुलो छ, एकदमै राम्रो। र यहाँ 10 धुर आएको छ। थम्बनेलमा देख्नुभएको जस्तै सिमाना यो यहाँदेखि तपाईँको यहाँसम्म है, 10 धुर र मुख भनेको यसको 33 फिट रहेको छ। 10 धुर जग्गा म अब अलि अगाडिबाट देखाउँदैछु तपाईँहरूलाई। यसरी सिमाना भनेको यहाँदेखि यसरी भयो, यसरी अगाडि र यो सिधा अगाडि गएर तपाईँको ऊ पर देख्नुभयो होला है। 10 धुर जग्गा, खास चाहिँ 11 धुर हो यो, तर 10 धुर चाहिँ रहेको छ रोडले काट्दा ओर्दा है। अझै 10 धुरभन्दा पनि बढी नै छ, तर तपाईँहरूले 10 धुरको मात्रै कारोबार हुनेछ यहाँनिर। यहाँनिर छ पिलर, यसरी किला, यहाँदेखि ऊ माथिको यो किला टोइलेटको छेउको, र यसरी एकदमै राम्रो छ। पछाडि पनि तपाईँको 35 फिट मुख रहेको छ भने अगाडिको भाग पनि 35 फिटै मुख रहेको छ। राम्रो मिलेको जग्गा छ। लम्बाइ भनेको लगभग 55-60 फिट हुन्छ र राम्रै छ जग्गा, एकदमै मिलेको छ। चार कुना कतै पनि बाङ्गो छैन। तपाईँहरूलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। डिस्क्रिप्सन बक्समा चाहिँ कन्ट्याक्ट नम्बर राखिएको छ, जहाँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र दामको कुरा गर्नुपर्दा अलिकति यो पिच रोड भएको कारणले अलिकति महँगै छ। 7 लाख रुपियाँ पर धुर हो, यो फिक्स प्राइस हो है। यसमा चाहिँ तपाईँको तलमाथि हुँदैन। प्राइस चाहिँ 7 लाख रुपियाँ पर धुर। बार्गेनिङ चाहिँ नगर्नु होला, किनभने यो फिक्स प्राइसको फिक्स नै भनिन्छ। तपाईँहरूलाई इन्ट्रेस्टेड छ भने सम्पर्क गर्न सक्नुहुन्छ। 7 लाखभन्दा चाहिँ यो घट्ने ठाउँ मिल्ने ठाउँ छैन। इन्ट्रेस्टेड हुनुहुन्छ भने चाँडै सम्पर्क गर्नुहोला। राम्रो छ जग्गा, अब राम्रो जग्गा, मिलेको जग्गा, त्यो पनि पिच रोडमा 7 लाख रुपियाँ पर धुर त परि नै हाल्यो धरान 15मा होइन। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ चाँडै सम्पर्क गर्न सक्नुहुनेछ। यसरी छ, म अहिले जग्गाकै परिसरमा छु। यसरी वरिपरिको लोकेसन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यस्तो रहेको छ है। त इन्ट्रेस्टेड हुनुहुन्छ भने चाँडै सम्पर्क गर्नुहोला है त। धरान 15 देउराली पथदेखि भित्र गएपछि अलिकति तलतिर आउनुपर्छ, पिच रोडमा रहेको छ। हस्, thank you.